नेपाल र स्कटल्यान्डको म्याच अत्यन्त जरुरी र महत्त्वपूर्ण हुनेछन्। यो तपाईँ कुरा सुनेर अचम्म लाग्छन्, तर मलाई लाग्छ यो कुरा अझै प्रभावकारी बनाइदिन्छु तपाईँको लागि, सुन्नुहोस् अझै विशिष्ट रूपमा। नेपाल र स्कटल्यान्डको आज यो अन्तिम म्याच रहेको छन् र नेपालले लगातार 3वटा हारको सामना गरेको छन् र यो लास्ट म्याच रहेको छन् स्कटल्यान्ड विरुद्ध। आज नेपालले एउटा म्याच जितेनन् भने विश्वकपमा एउटा पनि म्याच जित्न सक्ने सफल हुँदैनन् र सम्पूर्ण म्याच हारेर जब विश्वकपबाट बाहिर हुनेछन् भने भावी दिनमा आउने वर्ल्ड कपमा नेपाललाई फेरि क्वालिफाई गरेर खेल्नुपर्छन्। त क्वालिफाई गरेर खेल्नुभन्दा राम्रो त आजै नै नेपालले जित निकालेपछि विशिष्ट हुन्छन् र एउटा राम्रो हुन्छन् र भावी दिनमा नेपालले विश्वकप खेल्दा इजी र सरल र सहज हुनेछन्। त्यही भएर आज चाहिँ महत्त्वपूर्ण म्याच हुनेछन्, किनभने हामी पहिलाको जित हामी विश्वकप जित्नको लागि उत्रेका थिए, तर अब र यो अन्तिम म्याच हामी विश्वकपमा बन्नको लागि खेल्नु पर्छन् र एउटा राम्रो जित निकाल्नु पर्छन्, जसले आउँदो समयमा फेरि नेपालले विश्वकप खेलाओस् भनेर आजको लागि म्याच अत्यन्त जरुरी र महत्त्वपूर्ण हुनेछ। सम्पूर्ण म्याचले गर्दा सबैभन्दा बढी महत्त्वपूर्ण मलाई त यो म्याच लाग्छ नेपाल र स्कटल्यान्ड विरुद्धको, किनभने आज जित निकाल्न सफल हुँदैनन् भने भावी दिनमा हामी फेरि वर्ल्ड कपको लागि क्वालिफाई गर्नुपर्छन्, जुन गाह्रै हुनेछन्। फेरि वर्ल्ड कपमा क्वालिफाई गर्दा कस्तो हुन्छन्, सायद हारको सामना गरेपछि फेरि वर्ल्ड कपबाट बाहिर पनि हुन सक्छौँ। तर हामी जिते पनि हारे पनि आज एउटा म्याच जित निकालेपछि हामी फेरि विश्वकप खेल्ने हुन्छौँ र हामी आफ्नो देशलाई फेरि विश्वकपमा हेर्न चाहन्छौँ भने आजको म्याच अत्यन्त जरुरी र महत्त्वपूर्ण हुनेछन् र सम्पूर्ण खेलाडीहरूले पनि यो कुरा राम्रोसँग अवगत रहेको छन्। त्यही भएर आजको खेल धेरै महत्त्वपूर्ण हुनेछन्। म र हाम्रा पुरा सम्पूर्ण नेपाली फ्यान्स र राष्ट्रवादीहरूलाई जसले आफ्नो देशलाई जितेको हेर्न चाहनुहुन्छन् भने कृपया कमेन्ट र लाइक गर्नुहोस्, साथै भिडियोलाई सेयर र सब्सक्राइब पनि गर्नुहोस् युट्युबबाट हेर्नुभएको छन् भने। यो कुरा सम्पूर्णलाई नेपालीलाई थाहा होस् भने हामी आगामी दिनमा विश्वकप आउँदाखेरि हामी विश्वकपमा क्वालिफाई गर्नु नपरोस्, समस्या नआओस्, जसको बावजुद आजै नै एउटा राम्रो जित निकालिदिएपछि हाम्रो नेपाल टिम फेरि भावी दिनमा विश्वकप खेल्ने हुनेछन्। आजको लागि यति नै। जय नेपाल।